न्यायिक हिरासतमा रहँदा बितेका श्रीकृष्ण विकको घटनाबारे जाँचबुझ गर्न बनेको छानबिन समितिले प्रहरीबाटै गम्भीर लापरवाही भएको औँल्याएको छ। समितिले प्रतिवेदनमा हिरासतमा शारीरिक वा मानसिक यातना दिएको प्रमाण नभेटिए पनि हिरासत व्यवस्थापन मार्गदर्शन 2081 को पूर्ण रूपमा उल्लङ्घन भएको निष्कर्ष निकालिएको छ। गत वैशाख 7 गते सिन्धुलीको खुर्कोटमा हिरासत कक्षको शौचालयमा झुन्डिएर मृत अवस्थामा विक भेटिएका थिए। मृत्यु शंकास्पद भएको भन्दै परिवार, दलित अधिकारकर्मी र सत्ताधारी सांसदहरू नै सडकमा उत्रिएका थिए। संघीय सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, आशिष गजुरेल लगायत जिल्ला प्रशासन कार्यालय सिन्धुलीको मूल ढोकामै धरना बसेका थिए। चौतर्फी दबावपछि नेपाल प्रहरीले डीआईजी दिनेश आचार्यको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यही समितिले तयार गरेको प्रतिवेदनले प्रहरीलाई गैर जिम्मेवार भएको उल्लेख गरेको हो। प्रतिवेदनमा पोस्टमार्टम रिपोर्ट र परिस्थितिजन्य प्रमाणका आधारमा मृत्युको कारण आत्महत्या नै देखिएको उल्लेख छ। यद्यपि थुनुवाको निगरानीका लागि डेडिकेटेड सुरक्षाकर्मी नखटाइएको, हिरासत व्यवस्थापन अधिकृत विदामा रहँदा वैकल्पिक व्यवस्था नगरिएको र लामो समयसम्म थुनुवाको नियमित निगरानी समेत नगरिएको प्रतिवेदनमा उल्लेख छ। यस्तै सीसीटीभी फुटेज उपलब्ध नभएको विषयलाई पनि प्रतिवेदनले गम्भीर कमजोरीका रूपमा औँल्याएको छ। यता खुर्कोट प्रहरीले भने प्राविधिक त्रुटिका कारण सीसीटीभी फुटेज सुरक्षित हुन नसकेको भनेको छ। त्यसो त सीसीटीभी फुटेज नभेटिएकै कारण मृतकका आफन्तले घटनाप्रति थप शंका गरेको प्रतिवेदनमै उल्लेख छ। छानबिन समितिले इलाका प्रहरी कार्यालय खुर्कोटका प्रमुख प्रहरी निरीक्षक बसन्त बहादुर भुजेललाई विभागीय कारबाहीका लागि पनि सिफारिस गरेको छ। ड्युटीमा लापरवाही गरेको भन्दै सेन्ट्री अर्जुन सिंहमाथि पनि कारवाहीको सिफारिस गरिएको छ। ड्युटी अधिकृत बलबहादुर माझी, सुबेदार मेजर प्रहरी सहायक निरीक्षक दौलत विक्रम जोशी, प्रहरी सहायक निरीक्षक रामकाजी कार्की, गार्ड कमान्डर राजकुमार उप्रेती र सीसीटीभी मनिटरिङमा रहेका प्रहरी हवलदार अरुण कुमार श्रेष्ठलाई चेतावनी दिँदै तत्काल जिम्मेवारीबाट हटाउन भनिएको छ। प्रतिवेदनले सातदोबाटो प्रहरी वृत्तको भूमिकामा समेत प्रश्न उठाएको छ। अन्तर्जातीय प्रेम सम्बन्ध र नाबालिग जोडिएको संवेदनशील विषयलाई सोही ठाउँमा तत्काल अनुसन्धान गर्नुपर्नेमा गम्भीर रूपमा नलिई अन्यन्त्र पठाइएकोमा ध्यानाकर्षण गराइएको छ। त्यस्तै सिन्धुलीका जिल्ला प्रहरी प्रमुखले वर्षमा 2 पटक मात्र निरीक्षण गरेको उल्लेख गर्दै सुपरिवेक्षण प्रणाली सुधार गर्न समितिले सुझाएको छ। घटनापछि दलित अधिकारकर्मी, सरकारवाला र मृतकका परिवारले यो घटनामा जातीय विभेदको गहिरो पाटो भएको बताएका छन्। उनीहरूले राज्यले नै जिम्मेवारी लिनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र घटनालाई केवल आत्महत्या भनेर सीमित गर्न नहुने माग गरिरहेका छन्। छानबिन समितिले पनि आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन प्रहरीभित्र रहेको दलित सेललाई महिला तथा बालबालिका सेवा केन्द्र सरह स्रोत साधन सम्पन्न र विश्वसनीय बनाउन सुझाव दिएको छ। साथै हिरासत कक्षका जोखिमयुक्त संरचना सुधार गर्न, 24 घण्टा सीसीटीभी निगरानी गर्न र सेन्ट्री ड्युटीको समय एक पटकमा बढीमा 3 घण्टा मात्रै तोक्न सुझाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले शपथ लिएकै दिन सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि भएका विभेदप्रति राज्यका तर्फबाट औपचारिक क्षमा याचना गरिने भनिएको थियो। सरकारले यो प्रतिबद्धतालाई धेरैले सामाजिक न्यायको कदम भन्दै सराहना गरेका थिए। तर सरकारले यसो भनेको महिना दिन पनि नपुग्दै प्रहरीको आँखै अगाडि भएको श्रीकृष्ण विकको मृत्यु प्रकरणले दलितका व्यवस्था माफीनामाले मात्र समाधान नहुने छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।